सबैजनालाई नमस्कार अनि स्वागत। आजको बजारको बारेमा हामी चर्चा गर्नेछौँ र समग्र रूपमा हामीले भने जस्तै ट्याक्कै 2677मा क्लोजिङ गरेको छ। इन्टरडेमा केही घटेको थियो भन्दाखेरि राम्रो किसिमको हामीले भनेको स्थानमा क्लोजिङ आएको छ। र यहाँ हेरौँ बजारमा कस्तो किसिमको सिनेरियो आज रह्यो भन्दाखेरि 2684मा ओपन भएको बजार केही समय राम्रो वृद्धि भएको थियो। कम्तीमा 11:30 बजेसम्म हामीले देखेका थियौँ। लगभग 2700लाई टच गरेर फेरि बजार लगातार फल हामीले देख्न पायौँ र दिनभरि लगातार नेप्से 12 बजेदेखि लगातार रूपमा कन्टिन्यू रूपमा घटेको थियो। अन्तिमको केही मिनटमा भने बजारले सुधारको प्रयास गर्यो, 5 अङ्कको लिड गरेको थियो भन्दाखेरि बजारमा 77वटा कम्पनीहरूले कमाउँदा 161 कम्पनीहरूले गुमाए, 6वटा अनचेन्ज रहेका छन्। र त्यसै गरेर हामीले भने जस्तै एकदमै राम्रो गिरावटहरू हामीले प्राप्त गऱ्यौँ। र ब्याङ्किङ सेक्टरमा हेरौँ त लगातार रूपमा ब्याङ्किङ सेक्टर बढ्ने प्रयासहरू हुँदैछ, तर पनि अन्तिममा गिरावट नै भइराखेको छ। यो केही नराम्रो सङ्केत भन्नुपर्छ ब्याङ्किङ सेक्टरका लागि। डेभलपमेन्ट ब्याङ्क हेर्न सकिन्छ, फेरि आज घटेको छ, 6वटाले कमाएका छन्। कमाउनेमा पिडिबिएल, केएसबिबिएल, एलबिबिएल, एमडिबी, एनएबिबिसी र एसएपिडिबिएल रहेका छन् भन्दाखेरि लो क्यापबाट मजाले एक्जिट गर्दै प्रोफिटहरू बुक गर्न सक्नुहुन्छ। फाइनान्सतर्फ भने आज गिरावट देखेको छ, दुईवटाले मात्र कमाएका छन्, जिएमएफआइएल र एसआइएफसी कमाएको छ। त्यसै गरी होटल सेक्टरमा दुईले कमाउँदा चारवटाको गिरावट देखिएको छ र सिटी र केडिएलले राम्रो वृद्धि लिएको छ। हाइड्रो पावर आज पनि करेक्सन देखियो, लामो किसिमको करेक्सनहरू, अब केही करेक्सन देखिएको छ। एकचोटि रिटेस्ट गरेर फेरि हायर हाईलाई तोड्ने पनि प्रयासहरू हुन सक्छ है। एकदमै पावरमा मैले मिड क्याप र अब हाई क्यापहरूमा आँखा लगाउन सक्नुहुन्छ। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गर्दाखेरि केही बढ्यो, त्यसपछि साइडवेज किसिमको देखाएको छ, तिनवटाको वृद्धि, चारवटामा गिरावट। लाइफ इन्सुरेन्स आज तारतम्य बन्यो, तिनवटाले कमाएका छन्, 10वटामा गिरावट देखिएको छ। त्यसै गरेर म्यानुफ्याक्चरिङ सेक्टर सबैभन्दा बढी गिरावट हुने सेक्टरमध्ये परेको छ, जसमध्ये बिएनटी र युएनएलले कमाएका छन् भने अन्य जुन जिसिआइएल, त्यसै खास गरेर शिवमको रिपोर्ट नराम्रो आएको छ। सर्वोत्तमले प्रोफिट हाम्रो लगभग नजिकै भन्नुपर्छ, टार्गेटहरू मिट गरेर दिएको छ भन्दाखेरि स्टकहरूको बारेमा हेरौँ। माइक्रो फाइनेन्स इन्डेक्स गिरावट भएको छ, सुरुमा बढेको थियो, त्यसपछि लास्टमा कमब्याकहरू गर्दैछ भन्दाखेरि 5000 देखि लिएर हामीले केही बढ्ने आशहरू योभन्दा अघि पनि गऱ्यौँ। 20वटाले कमाएका छन् र 30वटाको गिरावट देखिएको छ। म्युचुअल फन्ड गिरावट, त्यसै गरेर नन लाइफमा पनि सामान्य किसिमको गिरावट आज देखिएको छ, साइडवेज जस्तै 5वटाले वृद्धि लिएका छन्। त्यसै गरेर अन्य इन्डिकेटरहरूलाई इन्डिकेटर भन्दा पनि बढ्ने स्टकहरू है, न्यादीबाट मजाले प्रोफिट बुक गर्दै निस्किन सक्नुहुन्छ। मेरो विचारमा जिएमएलआई जुन नयाँ आइपिओ निकालिएको थियो, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको 10% सर्किट जाँदासम्म जहिलेसम्म सर्किट हुन्छ मजाले होल्ड गर्ने, इन्डिसिजन टाइपको क्यान्डल बन्दाखेरि केही सेलको लागि हेर्न सकिन्छ। त्यसै गरेर एनआरएमलाई हेर्दाखेरि नेपाल रिपब्लिक मिडियाको लगभग सर्किट लेभल कारोबार अल्टिमेट हाईलाई ब्रेक गरेको छ भन्दाखेरि भोलि केही करेक्सन आएर त्यसपछि बढ्न सक्छ। त्यसै गरेर एनएमबीको डिभेन्चर फन्डले पनि 6%को सर्किट लेभल कारोबार, एसएपिडिबीले 5%भन्दा बढीको वृद्धि लिएको छ। लुजरहरूको कुरा गर्दाखेरि बिएनएलआई एकदमै राम्रो बढेको स्टक हो र वृद्धिपछि सर्किट लेभलमा आज नेगेटिभ सर्किट, योबाट एक्जिटको लागि हामीले बताएका थियौँ। मजाले जो जो एक्जिट हुनुभयो मजाले उहाँले प्रोफिटहरू जनरेट गर्नुभयो। त्यसै गरेर एसएमएचएलले 8%को नेगेटिभ सर्किट भन्नुपर्छ। त्यसै गरी एसएलबिएसले पनि सर्किट नेगेटिभ, युएलएससीले अप्रवाहले पनि अप्पर लोखर्के है त्यसै नेगेटिभ रूपमा नै घटेको छ। त्यसै गरी एनआरएम सर्वाधिक कारोबार निमा, सिएसडिसी, एसएपिडिबिएल, एनआरएन र एनआरआइसी यी स्टकहरूबाट केही प्रोफिटहरू बुक गर्दै निस्कँदै अब बेटर हुने मैले देखेँ। एनआरएम केही बढ्न सक्छ घटेर। त्यसपछि अन्यको कुरा गर्दाखेरि एसबिसी जुन सनराइजको ब्लुचिप फन्डले सबैभन्दा बढी किताहरूको कारोबार भएको छ, एकादशको हजार 10 लाख 10 लाख किताभन्दा बढी कारोबार। त्यसै गरेर म्युचुअल फन्डहरू निकै नै आज 5 लाखभन्दा बढीको कारोबार, एनआरएमको 4,24,000, त्यसै गरी होर्जाको 355, युएमएचएलको 2,28,000 किताको कारोबार भएको छ। सबैभन्दा बढी पटक कारोबारमा पनि एनआरएम, सिएफसिएल, एचआरएल, होर्जा, न्यादी यी स्टकहरू परेका छन्। आज लगभग 7 अर्ब जतिको मात्रै कारोबार भएको छ र 6 अर्ब 96 करोडभन्दा बढीको आज कारोबार भएको छ भन्दाखेरि अब हामी जानेछौँ सिधै नेप्सेको टेक्निकल चार्टमा कस्तो किसिमको देखिराखेको छ त्यो सम्बन्धी पनि केही चर्चाहरू गर्नेछौँ। र नेप्सेको कुरा गर्दाखेरि आज नेप्से के भएको छ भन्दाखेरि नेप्सेलाई हेर्दाखेरि एकदमै है भने अनुरूप बजार के भइरहेको छ, जस्तो हामीले कुरा गरिराखेका थियौँ त्यही अनुरूप आज क्लोजिङ दिएको छ भन्दा एकदमै राम्रो है करेक्सन हुन्छ भन्ने हामीलाई सबैलाई थाहा थियो लगभग भन्नुपर्छ। यो सपोर्ट हेर्नुहोस् त, ट्याक्कै हामीले हिजो लगाएको सपोर्ट, हिजोको भिडियो हेर्नु भएको छ भनेदेखि लगभग ट्याक्कै यो सपोर्टसम्म हामीले आउने अनुमानहरू गरेको थियो। त्यस सपोर्टमा बजार बसेको छ भन्दाखेरि अब यो एरिया भनेको मजाले निकै नै डिस्काउन्टेड प्राइस है। यो एरियादेखि माथिदेखि तल हुन्छ भनेदेखि लगभग राम्रो किसिमको 100 अङ्कको लगभग 100 अङ्क जतिको करेक्सनहरू दिएको छ बजारले। र अबको बाइङ भनेको यो भित्र है ट्याक्कै यो बुलको जुन यो भित्र हामीले बाई गर्न सक्छौँ। अहिलेको कन्टेक्स्टमा रूपमा सबैभन्दा राम्रो गुड न्युजहरू सबै कुराहरू पोजिटिभ रहेको कारण यो भित्र हामीले बाई गर्ने र योभन्दा तल जान्छ भनेदेखि त्यसपछि योभन्दा तल गएमा केही नेगेटिभ इम्प्याक्ट बजारमा पनि पर्न सक्छ। त्यसकारण यो महिना केही घटेर त्यसपछि अघिल्लो महिनादेखि शानदार किसिमको र्यालीहरू लिन सक्छ। बजार यहाँसम्म घट्छ भने पनि नर्मल रूपमा लिनु पर्यो। योभन्दा तल गएपछि लोवर हाई क्रिएट हुन सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि मजाले यो एरियासम्म हामीले बाइङ रेन्ज भनेको अब यो बिचमा हामीले के गर्नेछौँ, बाईका लागि हेर्नेछौँ। ट्याक्कै यो एरियाभित्र बाई जनरेट गर्न सक्छौँ है। ट्याक्क यो बक्सभित्र मजाले हामीले बाईहरू क्रिएट गर्न सक्छौँ, मजाले हजुरले हेर्न सक्नुहुन्छ। र त्यसै गरेर विकलीमा हेर्दाखेरि कस्तो देखिँदैछ त सिनेरियो भन्दाखेरि एकदमै राम्रो है। विकलीमा पनि राम्रो किसिमको सपोर्टमा बजार पुगेको छ। विकलीमा हामीले एमएसिडी आरएसआईबाट हेर्नेछौँ र आरएसआई पनि लगाउँ। बजार एकदमै राम्रो मुभमेन्ट पक्रिराखेको हामीले देखिराखेका छौँ। हुने साथीहरूका लागि के गर्ने भन्दाखेरि के त प्रफिट बुक गरिसक्नु पर्थ्यो माथिल्लो रेन्जहरूमा, अब घटेपछि प्रफिट भन्दा पनि होल्डिङलाई नै ज्यादा ध्यान दिनुपर्छ। यहाँ हेर्नु त एमएससिडीमा आरएसआईमा के हुँदैछ भन्दा, सरी है, यहाँ हेरौँ एमएससिडीमा हेरौँ त बजार निरन्तर घटिरहँदा पनि एमएससिडीको यो लाइनहरू हेर्नुहोस् त, हिस्टोग्रामहरू सानो सानो भएर माथि माथि जाँदैछ भन्दाखेरि यसले बजारमा पोजिटिभ इम्प्याक्टहरू परिराखेको देखिराखेको छ। बजार हामीले भनेका छौँ डेलीमा 50को आरएसआई आउँछ भनेदेखि त्यो भनेको बेस्ट बाइङ जोन हुनेछ, त्यहाँदेखि एकदमै र्यालीहरू आउन सक्ने हामीले अनुमान गरेका छौँ। एमएससिडीमा स्टिल रूपमा बाइङ सिग्नल नै भ्यालिड रहेको छ भन्दाखेरि अहिले त्यति डराएर भाग्नुपर्ने स्थिति रहेको छैन। राम्रो पोजिटिभ न्युजहरू बजारमा आइ नै राखेको छ र अब बजार भनेको केही समय यो एरियादेखि बढ्न सक्ने सम्भावना हामीले देखिराखेका छौँ। ट्याक्कै अबको टार्गेट भनेको 2800को टार्गेटमा कस्तो हिट गर्छ यो एरिया भनेको हाम्रो मेन पोइन्ट भनेको यो एरिया रहेको छ। हजुरले पनि यो हेर्न सक्नुहुन्छ। त्यसै गरी वाच लिस्टमा रहेको हाम्रो स्टकहरू एसपिएचएल एकदमै राम्रो, अहिलेसम्म त्यति नराम्रो भइसकेको छैन। यो एरियासम्म सपोर्टको रूपमा यो एरियामा काम गरिराखेको छ। अब योभन्दा पनि तल जान्छ भनेदेखि त्यसपछि एक्जिटका लागि हेर्न सकियो। अहिलेसम्मको लागि ट्याक्कै भनेको सपोर्टमा आएर बसेको छ। र एमएससिडी आरएसआईलाई हेर्दाखेरि केही विक देखिए पनि आरएसआई भने 50को लेभलदेखि बाउन्स ब्याक लिने कन्फर्म जस्तै म मेरो विचारमा देखिरहेको छु। यो एरियामा हेर्नुहोस् त धागावाला क्यान्डलहरू बनिराखेको छ भन्दाखेरि यहाँदेखि एक लट र्यालीहरू यसले हान्न सक्छ। र विकलीमा हेरौँ त स्टिल एकदमै बुलिस मोमेन्टम लिएको स्टक रहेको छ। र यहाँ विकलीमा हेर्दाखेरि केही आरएसआई घटेपछि त्यसपछि राम्रो वृद्धिहरू दिन सक्छ। यहाँ ह्यामर टाइपको क्यान्डलहरू बनेको छ भन्दाखेरि टपमा नबनेको कारणले गर्दाखेरि यसले केही अझै पनि वृद्धिहरू दिन सक्छ। त्यसै गरेर एचआरएललाई हामीले हेर्नेछौँ। एचआरएलले आज राम्रो किसिमको क्यान्डलहरू फर्मेसन गर्यो। हेरौँ त लगभग यो एरियासम्म पुगेर त्यसपछि क्लोजिङ भने यो 847मा दिएको छ। अझै पनि घट्छ भनेदेखि हामीले के गरिराखेका छौँ, 830को हामीले बाइङका लागि पर्खिराखेका छौँ। त्यो एरियामा पुग्ने बित्तिकै हामी बाइका लागि हेर्न सक्छौँ। विकलीमा पनि राम्रो सिनेरियोहरू क्रिएट हुँदैछ। अर्को भनेको बेस्ट स्टक मैले देखिराखेको भनेको ट्याक्कै बाइङ रेन्जमा आएको स्टक मैले देखिराखेको समाजलाई हेर्न सकिन्छ। बोलिन्जर ब्यान्ड हामीले लगाएर हेर्न छौँ भनेदेखि बोलिन्जर ब्यान्डले के गरिराखेको हेरौँ त ट्याक्कै मिडल ब्यान्डलाई टच गरेर अब यो एरियामा बाई गरेर कति 1 2 3 एक हप्ता जति यो एरियामा बिताएको छ। अब यहाँदेखि नै एउटा र्यालीहरू दिन सक्छ। विकलीमा पनि के भइराखेको छ हेर्नुहोस् त, विकलीमा पनि क्यान्डलहरू सानो सानो बनिराखेको छ भन्दाखेरि विकलीबाट पनि बाई सिग्नल जनरेट हुन सक्छ। आरएसआई भने 50 को लेभल लगभग केही कटाएको छ भन्दाखेरि अबको सपोर्ट ट्याक्कै यो एरियामा सपोर्ट लिन सक्छ। 46 देखि एउटा र्यालीहरू यसले दिन सक्ने मैले देखिराखेको छु र हजुरले पनि यो एरियामा बाईका लागि हेर्न सक्नुहुन्छ र राम्रो र्यालीहरू दिन सक्ने स्टकमध्ये रहेको छ। त्यसै गरेर अर्को भनेको एमसिएचएल है। एमसिएचएल हामीले एकदमै वाच लिस्टमा राखिराखेका छौँ। ब्रेकआउट गरेर यो स्टक पनि के भइराखेको हेर्नुहोस् त, सपोर्टमा ट्याक्कै आएर अडिएको छ भन्दाखेरि यो सपोर्ट नटुटेन्जेलसम्म हामीले के गर्ने, होल्ड गर्न सक्यो। र यो ब्रेक हाम्रो 660लाई पनि ब्रेकडाउन गर्छ भनेदेखि त्यसपछि एक्जिटका लागि अहिले हेर्न सकिन्छ। राम्रो स्टकमध्ये यो पनि रहेको छ। त्यसै गरेर साहसलाई हेर्न सकियो। साहस पनि के भइरहेको ट्याक्कै हेरौँ त, हाम्रो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड 498 रहेको छ। आरएसआई पनि 50को लेभलमा पुगिराखेको छ भन्दाखेरि यो लेभलमा के गर्छ त, यो एरियाबाट पनि तल फल हुन्छ भनेदेखि हामीले बाई गर्ने भनेको 476 होइन, यो एरियादेखि नै बढ्न सुरु गर्यो भनेदेखि हेर्नु त ट्याक्कै मिडल ब्यान्डमा सपोर्ट लिँदैछ। यहाँदेखि बढ्यो भनेदेखि 550सम्म छिट्टै पुग्ने देखिराखेको छ। एमएससिडीको विकली सिग्नलमा बाई आउन भने बाँकी रहेको छ। यहाँ पनि बाई आइदिन्छ भनेदेखि एकदमै यसरी ह्युज र्यालीहरू दिइदिन सक्छ। हेर्नुहोस् त, यो एरियादेखि 480देखि लगभग 600सम्म बढेको स्टक यसरी नै एउटा र्यालीहरू यहाँदेखि जसरी यो एरियादेखि 438देखि 575 चाहिँ यस्तै र्यालीहरू साहसले पनि दिन सक्छ। यसलाई पनि वाच लिस्टमा राख्न सक्यो। त्यसै गरेर जिएचएललाई हामीले वाच लिस्टमा राखेका छौँ। स्टिल रूपमा पोजिटिभ रहेको छ अहिलेसम्म। हाम्रो जुन स्ट्राटेजीहरू हामीले अप्नाएका थियौँ त्यो एकदमै भ्यालिड भइरहेको छ। यसलाई पनि हेर्न सकियो। 50को लेभलमा आरएसआई पुगिराखेको छ, यसलाई पनि हेर्न सकियो। त्यसै गरेर जोशी नबढेको स्टकमध्ये बढेर केही करेक्सन भएको स्टकमध्ये जोशी रहेको छ। 421 एरियामा स्टिल रहेको छ। अहिलेसम्म बियरिस किसिमको कन्फर्मेसन भएको छैन। विकलीबाट डेलीबाट पनि भर्खरै बाई सिग्नल आएको कारणले गर्दाखेरि एक लट र्यालीहरू यसले पनि दिन सक्ने मैले देखिराखेको छु। छ भनेदेखि केही समय होल्ड गरेर राम्रो र्यालीका लागि यसलाई हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एमबिजेसीलाई पनि हेर्न सकियो। मध्यवर्ती कोशी यसले ब्रेकडाउन गरेको छ भन्दाखेरि अब बाई गर्ने भनेको 330 320को एरियामा हामीले बाई गरेर लङ पोजिसनहरू लिन सक्छौँ। टार्गेटहरू भनेको 400सम्मको हुनेछ। त्यसै गरेर सोना, जिसिआइएल यी स्टकहरूलाई पनि हामीले हेर्न सक्छौँ। विकलीमा हेर्नु त भर्खरै सोनामा बाइङ आएको छ, बाई सिग्नल भ्यालिड नै रहेको छ र यसलाई एकचोटि लामो र्यालीहरू दिन सक्छ। डेमा पनि बाई सिग्नल स्टिल भ्यालिड रहेको छ। हेरौँ त कुनै समय 464 एकदमै बाइङ रेन्जमा पुगेको स्टक यो एरियामा आउँदाखेरि बाई गर्नु होला भनेको थियो। अझै पनि तल मिलिदियो भने मजाले आँखा चिम्म गरेर सोना जिसिआइएललाई पनि हेर्न सकिन्छ। जिसिआइएल त केही राम्रो वृद्धि पनि गरेको स्टक हो। यसले के गरेको छ, ब्रेकडाउन गरेको छ भन्दाखेरि यसलाई अब 480 450को एरियामा हामीले मिल्छ भनेदेखि मजाले बाई गर्न सक्छौँ। डेमा भने बाई, विकलीमा बाई सिग्नल छ, डेमा सेल सिग्नल रहेको छ। 400 यो एरियामा 450-60को एरियामा मिल्यो भने मजाले यसलाई पनि बाई गर्न सकिन्छ। लामो र्यालीहरू यसले दिन सक्छ। त्यसै गरेर एमएनबिबिएललाई हेर्न सकिन्छ। हेरौँ त त्यही एरियामा फेरि प्रवेश गरिसकेको छ। मिडल ब्यान्डसम्म पुगिसक्यो भने यो पुगेको छ भन्दाखेरि सपोर्ट लिएर एमएससिडीमा भने केही सेल सिग्नल भ्यालिड छ। यो एरियादेखि एउटा र्यालीहरू कम्तीमा पनि 400सम्मको जान सक्ने देखिराखेको छ। त्यसै गरेर एससीबीलाई हेर्न सकियो। यो एरियामा नै सस्टेन भइसकेको छ भन्दाखेरि कम्तीमा यो एरियामा आउँदा हामीले अझै पनि बाईका लागि हेर्न सक्छौँ। एमएससिडीले सेल सिग्नल भ्यालिड गरिसकेको छ। त्यसै गरेर एनआइसिए एसियालाई पनि हेर्न सकिन्छ। राम्रो किसिमको गिरावट भइराखेको छ भन्दाखेरि फेरि यो एरियामा बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर एसएचएल सोट्टी होल्टर पनि एक लेभलको गिरावटहरू दिएको छ। 500को एरिफेरीमा नै रहेको छ भन्दाखेरि हाम्रो टार्गेट हो मिट गरेको छ। अब बाइङ भनेको 470तिर हामीले 80को रेन्जहरूतिर हामीले बाई गर्न सक्छौँ। एनआरएमको कुरा गरौँ त एनआरएमले ह्युज भोल्युमको साथ वृद्धि गरेको छ। भोलि केही करेक्सन आएर त्यसपछि वृद्धि हुन सक्छ। यो ट्याक्कै अल्टिमेट हाईलाई के गरेको छ, ब्रेक गर्ने प्रयास मल्टिपल टाइम गरेको छ र आज विथ भोल्युमको साथ वृद्धि गरेको छ भन्दाखेरि भोलि यो एरियामा सस्टेन रहन्छ भनेदेखि पर्सि हामीले 600को एरियामा बाई गर्न सक्छौँ। टार्गेट यो भित्रको कति आयो हुन्छ त्यति नै रहनेछ। अहिलेको लागि हामी यति नै भन्दै छुट्टिन्छौँ। हजुरले पनि कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई आज बेलुका हामी दिने प्रयास गर्नेछौँ। अहिलेलाई यति नै। हस्त नमस्ते, जय नेपाल।